भारतीय आर्य मणिभद्र नाम धारणी। तिब्बती भाषामा महान नोर्बु साङ्पोको सुङ। म तीन रत्न बुद्ध, धर्म, सङ्घलाई प्रणाम गर्दछु। धन्य भगवान बुद्ध राजकुमार कुण्डगा राबाको बगैँचामा विराजमान हुनुहुन्थ्यो। त्यतिबेला यक्षहरूको प्रमुख नोर्बु साङ्पोको पुत्र भगवान बुद्ध भएको स्थानमा आए। उनले भगवान बुद्धको चरणमा शिर झुकाए अनि एक छेउमा बसे। त्यसपछि यक्ष सेनापति नोर्बु साङ्पोका पुत्रले भगवान बुद्धलाई भने,
भिक्षु वा भिक्षुणी, उपासक वा उपासिकाले यदि यो सार हरेक दिन 3 पटक पाठ गर्छ भने के हुन्छ?
भगवान बुद्धले भन्नुभयो,
यदि श्रद्धापूर्वक यो धारणी पाठ गरियो भने खाना, लुगा, सुन, चाँदी, अन्न र सम्पत्ति प्राप्त हुन्छ। सबै संवेदनशील प्राणीहरू यस धारणीको अधीनमा आउँछन्। जपकर्ताका सबै उद्देश्य पूरा हुन्छन्, तर द्वन्द्व गर्नेहरूलाई मात्र लाभ हुँदैन।
नमो रत्नत्रयाय, नमो मणिभद्राय, महायक्षसेनापतये स्याद्यथे दानम्। हिली मणिभद्र, हिली हिली मणिभद्र, किली मणिभद्र, किली किली मणिभद्र, चिली मणिभद्र, चिली चिली मणिभद्र, चुलु मणिभद्र, चुलु चुलु मणिभद्र, तुरु मणिभद्र, तुरु तुरु मणिभद्र, कुरु मणिभद्र, कुरु तुरु मणिभद्र, कुरु मणिभद्र, कुरु कुरु मणिभद्र, चुरु मणिभद्र, चुरु चुरु मणिभद्र, सुरु मणिभद्र, सुरु सुरु मणिभद्र, सर्वार्थ मामे साधाय स्वाहा। तद्यथा पुतने सुपुतानि सुरुमे सुमते सुरथे सस्मावते हिलिके हिलाकाली पुण्यसिद्धे भद्र हिली हिली स्वाहा। एहि को निस्के, एहि को निस्के स्वाहा। एहि को निस्के, एहि को निस्के स्वाहा।
7 पटक जप गर्दा सिद्धि प्राप्त हुन्छ। महिनाको 15औं दिन स्नान गरेर शुद्ध भई अगरुको धूप 3 पटक जलाएर जप गर्नुपर्छ।
यदि 7000 पटक जप गरियो भने सुन प्राप्त हुन्छ। यसरी महान रत्न मणिभद्रका सुङ पूरा भयो। अनुवादक भारतीय भिक्षु विद्याकर सिंह र लोचावा बान्दे लुई वाङपो।